नमस्कार। यस कविताको शीर्षक छ ए प्रिय। उघार चक्षु ए प्रिय बिहान भैसक्यो हरे, कुहुकुहु गरी गरी सुसेल्छ कोइली अरे। नफाल यो मुहूर्तको सुधा सरर्र वर्षंदो, चटक्क निद छाडीद्यौ बनेर तृप्त आँतको। चराहरू चिरीबिरी गरेर चिरबिराउँदै, धरा पवित्र पार्दछन् अमूल्य मन्त्र गाउँदै। तरङ्गमा तरङ्गिँदै अनेक मन्त्र मन्त्रले, पवित्र पार कानती सुरम्य वेद पाठले। अपार शब्द ब्रह्मका निनादमा रमाउने, धपक धप धपाउने प्रकाशमा नुहाउने। विभिन्न रङ्ग ढङ्गमा विचित्रले रङ्गिने, समष्टि हेर सृष्टिको कला भएर रङ्गिने। लुकी छिपी सुदृश्यका अपार अङ्कमालमा, छ वायु सिरसिराउँदै लहेर मन्द चालमा। बहार यो कसो गरी भनौँ र के म शब्दले, गमेर एक पल्ट त निहालिदेऊ न आँतले। छ भुल खै कहाँ कहाँ छुट्यो यहाँ त माधुरी, बगेर भित्र भित्र नै पुगी कता कता चली। सुधा प्रवाह निर्झरी छ ओर्लँदै निरन्तरा, छ सिर्जना सुसाउँदै निहाल्न साधना गर। मरेर जान्छ देह यो चपक्क लान्छ कालले, भुलेर अन्धकारमा नफाल खेर काल हे। अबेर भइसक्यो निकै उघार चक्षु लौन हे, चुमेर सिर्जनाहरू सगर्भ बाँच ए प्रिय, सगर्भ बाँच ए प्रिय।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।